दर्शकबिन, फेरि घट्यो दाङमा अर्को डरलाग्दो घटना। साथीसँग टिकटक बनाउन जान्छु भनेर गएकी 18 वर्षकी स्मृति चौधरी अर्को दिन मृत्यु भएको खबर परिवारलाई आयो। परिवारले यति बेला मृत्यु शङ्कास्पद भएको र न्यायको माग गर्दै यति बेला आन्दोलन गरिरहेका छन्। दर्शकबिन,
खाना कहाँ छ र डाबरमा चना छैन आजभोलि भन्ने बेला टिकटक बनाउन जान लाग्छौँ भनेर तिनीहरू निक्लेर आएका हुन्।
जो व्यक्तिलाई तपाईँहरूले आरोप लगाइरहनु भएको छ ती व्यक्तिकै साथी आएको थिइन् वास्तवमा स्मृति चाहिँ होइन?
हजुर हजुर हजुर, साथी आएको थियो
भनेको त्यो दिन साँझ उहाँ फर्किने कुरा भएन, भोलिपल्ट मात्रै तपाईँहरूलाई फोन आएको।
होइन। हजुर, फोन आएको पनि भन्दा पनि अझ आमालाई चित्त नबुझेर बिहान मेरो नातिनी कहाँ छी, यिनी दुईटा सँगै निक्लेर गएका हुन् भन्ने बेला उसको दोषीको मम्मीले, हिमाको मम्मीले मेरो छोरी त दिदी घर गएको छ, तिनीहरू दिदी घर गएका छन् भन्ने कुरा भयो।
भोलिपल्ट चाहिँ उसको
अनि त्यो आमालाई फेरि अब होला त के र भनेर फेरि फर्केर घर आउनुभयो।
अनि
नै भनी सोध्न त जानुभएको छ,
अब मृत भएको कुरा तपाईँहरूलाई कसले भन्यो?
मृतक भएको त कसैले पनि भनेको छैन हामीलाई, बिरामी छ मात्रै भनेर
सिरियस बिरामी
बिरामी छ कसले भन्यो?
बोलाछन् हामीलाई।
त्यही
उसै त्यही हिमाको आमाले।
हिमाको आमाले तपाईँलाई स्मृति चाहिँ बिरामी छ भनेर उहाँलाई चाहिँ खबर कसले गरेको रहेछ?
हजुर, हुइसम्म बोलाउन पनि गयो। हजुर,
त्यो त छोरीले त होला।
छोरीले, आफ्नै छोरीले।
त्यति बेलासम्म त्यो बहिनी चाहिँ गइसक्नु भएको थियो घरमा?
अब त्यही उसले फोन गरी आफ्नो मम्मीलाई फोन गरेर अनि यस्तो उस्तो हो भनेर अब पहिले के कुरा मिलाए, त्यो कुरा मिलाइसकेर अनि अब आमाले गएर कुरा मिलाएर अब अस्पतालमा छी अनि ऊ के भन्छन् बिरामी छी, जो पेट दुख्या छ अनि उहीँ हस्पिटल राखेका छन्, छिटो जाने हो अरे भन्ने कुरा मात्रै भयो, त्यति मात्रै भयो।
त्यही कुरा सुनेपछि तपाईँहरू हस्पिटल आउनुभयो।
हजुर, अझ त्यो कुरा सुनेपछि पनि हामी त्यतिखेर आएनौँ। उसको मम्मीले भने कि कसले लया हो, जसले लया हो त्यसैले उपचार गर्छ। अब कहिले बिरामी एउटा गिट्टी औषधि खाएको छैन त्यो नानी, अब दुःख बिरामी केही नभएको नानी एक्कासी के भयो त भनेर भन्ने बेला अनि जसले लग्या हो त्यसैले उपचार गर्छ, म जान्न, काम गर्दा गर्दै म छोडेर जान्छु, किन पो लग्या हुन् भन्ने कुरा पनि भयो। अनि भनिसकेपछि पछि पो हाम्रो नानीलाई यहाँबाट फोन गरिसकेपछि सानो नानीले फोन उठाई अनि मम्मी छिटो घर आउने हो रे, घर आउने हो, उहाँ दिदी बिरामी छी, छिटो अस्पताल जाने हो रे भनेर नानीले भनिसकेपछि उताबाट पनि प्रहरीहरू गएर अब स्मृतिको घर कुन हो, स्मृति सिरियस छी, बुवा र मम्मी छिट्टो जाने हो रे भन्ने कुरा भएपछि बल्ल बुवा मम्मी आइसकेपछि अब आफ्नो बच्चा अब बेडमा मृतक अवस्था फेला
सिरियस बिरामी बुवा र मम्मी मात्रै
प्रहरी तपाईँहरूको घरमै गएर त्यो कुरा भनिसके पछाडि खोज्दै खोज्दै तपाईँहरूको घर खोज्दै प्रहरी जानुभयो, प्रहरीले भनिसके पछाडि बल्ल तपाईँहरूलाई लाग्यो अनि आउनुभयो, अनि हस्पिटल आउनुभयो।
परेको हो। हजुर, भनिसकेपछि खोज्दै हजुर हजुर आयौँ। हजुर,
हस्पिटल आइसक्दा के थियो?
हस्पिटल आइसक्दा त अब मृतक भइसकेको थियो, अब मृतक भइसकेको थियो, मृत्यु भइसकेको थियो। अनि त्यो भइसकेपछि अब
लास कहाँ थियो? जस्तो वार्डहरूमै थियो कि त्यहाँबाट निकालेर शवगृह?
लास त वार्डमै थियो, बच्चा बेडमै सुतिरहेको थियो।
हजुर,
अनि त्यो बच्चा सुतिरहेपछि अब यहाँ धेरै बेर राख्न मिल्दैन, अब तपाईँहरूले यहाँबाट निकाल्नुहोस् त निकाल्नुहोस् प्रहरीले भनेपछि अब ऊ पनि अब बोल्ने कुरा भएन, ऊ पनि बोल्ने कुरा भएन, आफ्नै छोरा अब रुन बाध्य भए यिनीहरू।
रुन उहाँ
अनि भइस
कस्तो इमर्जेन्सी वार्डमै थियो कि अन्य कुनै?
इमर्जेन्सी
इमर्जेन्सीमै अनि त्यहाँबाट छिटो निकाल्नुहोस् भनेपछि अब उनीहरू जबरजस्ती अब गर्न लागेपछि उनीहरूले निकालेर बाहिर राखे।
इमर्जेन्सी वार्डमा थियो होइन?
केही होसै भएन कि
जबरजस्ती निकाल्नुहोस् भनेर चाहिँ कसले भन्यो?
हजुर, प्रहरीले भन्यो
डाक्टरले भन्यो कि प्रहरीले भन्यो?
प्रहरीले यहाँ राख्नु मिल्दैन, छिटो लानुहोस् त लानुहोस् भन्ने कुरो
डाक्टरसँग त हाम्रो केही कुरै भएको छैन के सर, डाक्टरसँग
अनि त्यहाँ तपाईँहरूले सोध्नुभयो कि भएन के भएर यसो भयो भनेर कोसँग सोध्नुभयो?
गर्नुभयो क्या।
अब सोध्ने
त्यो सोध्ने कुरै आएन, त्यहाँ सोद्धा पनि सोधिएन होइन। त्यहाँले सिधै भन्नुभयो कि छिटो यहाँ राख्नु मिल्दैन, धेरै बेर यहाँ लास धेरै बेर भइसक्यो, बिहानदेखिको लास हो, छिटो उठाएर लगिहाल्नुहोस्, उता बाहिर राख्नुहोस् भनेर भन्नुभयो।
अब दुई चारजनालाई आउन दिनुहोस् भन्दा पनि उनीहरूले कुर्न दिएनन्।
त्यो भनिसकेपछि हजुरहरूले त्यहाँबाट लास निकाल्नुभयो?
भन्दा बित्तिकै
एकछिन भन्दा बित्तिकै त निकालिएन कि, अब म एक्लै थिएँ त्यहाँ, अनि अरू दुईजना ससुरा बा र साला आएपछि अनि हामी दुईजना साला भेना भएर अनि लासलाई लगेर उतातिर
हजुर, गएर दाह संस्कार गर्नुभयो कि बाहिर
उता बाहिर लगेर गयौँ, के अरे मुर्दा घरमा लगेर राख्यौँ।
मुर्दाघर? त्यसपछि पोस्टमार्टम
पोस्टमार्टम त त्यो दिन भएन, त्यो दिन हामी बाकसमा राखेर अब त्यो
प्रहरीले चाहिँ के कारणले मृत्यु भयो भन्ने प्रहरीले के भने कि नै त्यो
केही पनि भनेन, सिधै यहाँबाट यो लास चाहिँ उठाएर बाहिर लगेर राख्नु।
फ्रिजमा राख्यौँ, त्यो दिनभरि हामीले फ्रिजमा राख्यौँ। अनि अर्को दिन बिहान 8 बजेतिर बोलायो, 8 बजेतिर आउनु होला भनेपछि अनि 8 बजे अब यहाँ आइपुगेपछि अब 9, 9:30 बजेतिर उतातिर लग्यो तुलसीपुरतिर।
केही जानकारी भएन कि त्यहाँबाट।
हाम्रो जानकारी भएको छैन उहाँहरूले पनि।
पोस्टमार्टम रिपोर्ट आउला भन्ने भयो, त्यसपछि तुलसीपुर लगियो।
हजुर हजुर, हामी आदिम अब बाहिरी चोट केही पनि छैन भनेपछि अब भित्र अब के छ पोस्टमार्टम गरेपछि अब छिटो रिपोर्ट आएपछि अब के हुन्छ कि भन्ने आशमा हामी यत्रो ऊ गरेर बस्यौँ हामी।
भनेपछि स्मृति साथीसँग टिकटक बनाउन जान्छु भनेर घरबाट निस्केको थिएन होइन?
हजुर, टिकटक बनाउन चना खान भनेर उसलाई फकाइ फुलाइ पारेर ल्याएको हो सर।
उनको साथीले चाहिँ त्यसरी ल्याएको।
हजुर।
भाँडा माज्दा माज्दै बिचरा कालो भाँडा छोडेर आएको बच्चा हो त्यो।
अनि उनको साथीले चाहिँ के कारणले यस्तो भयो भनेर सोद्धा के जवाब दियो?
ऊ त चाउमिन, बर्गर, पिज्जा
भेटै भएन, बेपत्ता भयो।
फरारको भाँडा भेट भएको छैन। भेटै भएको छैन, घरै गएको छैन नि, अझैसम्म घरै गएको छैन।
घरै गएको छैन। हामी सोद्धाखेरि चाहिँ त्यही भने चाउमिन
के भन्नुभयो तपाईँले सोद्धा?
खैन अब खानेकुरा अब हामी त त्यहाँ केही पनि गरे होइनौँ।
खानेकुरा मात्रै खाएको भन्यो।
अब बस्यौँ आएर अनि होटलमा गए कि गएन, अब गयौँ र गएन त भनेर भनेको छैनन् तिनीहरूले। हामी के के खायो त तिमीहरूसँगै हुने बेला भन्ने बेला पिज्जा, बर्गर, मोमो अनि आइसक्रिम खायौँ।
आइसक्रिम
अनि खाएपछि कोठामा गयौँ। कोठामा गइसकेपछि नाचगान पनि गऱ्यौँ भन्ने कुरा पनि भयो। नाचगान गरिसकेपछि हामी सुत्यौँ। अनि बिहान एकैचोटि पेट दुख्यो। अनि पेट दुख्यो भने अब टोइलेट जान्छु भनेर भन्दा भन्दै लडेको मान्छे अनि बेहोसको बेहोस भएन भनेर भन्छन् तिनीहरूले। त्यही हो तिनीहरूको, त्योभन्दा अरू भन्दैनन् तिनीहरू।
अनि के स्मृति र उनको साथीसँग भएका विक्रम चाहिँ कसरी उनी चाहिँ को पर्थे त्यो साथीको स्मृतिको?
स्मृतिको साथीको साक्कै भिनाजु हुन् हुन त, तर अब
भिनाजु हुन्, तर तिनीहरू दुईजना धेरै भयो रिलेसनसिपमा बसेर धेरै रामपुर चौकीमा पनि कति पटक मिलाएर पनि भएन सर। अनि त्यसपछि उनीहरूको दुईजनाको बोलचाल थिएन, जो स्मृति र हिमाको बोलचाल थिएन। यही भर्खरै 1.5 महिना भयो कि बोलचाल भएको, नै भने बोलचाल थिएन।
अनि उसको विक्रमको जो केटा छ नि, उसको अब बुढीको पक्षमा अब विक्रमको अब त्यहाँ घर गएर अब तिनीहरू अब कोठामा लगेर रहेछ त्यो केटीलाई।
तिनीहरू दुईजनाको थाहा भएपछि
अनि हाम्रो त्यो स्मृति फेरि उहीँ गएर उनीहरूलाई निकालेर ऊ गर्ने बेला अब त्यही पुरानो रिस होला भन्छौँ के र हामीले, त्यही रिस शङ्का त्यही छ।
हाम्रो शङ्का चाहिँ त्यही हो। चौकीमा चाहिँ सबैभन्दा अघि चाहिँ स्मृति बोलेको थिए रे कि तिनीहरूको विपक्षमा स्मृति चौकी।
स्मृति बोलेको थिए सबै
त्यही हाम्रो शङ्का चाहिँ त्यही हो कि त्यही रिसिभीको कारण त्यसलाई 1.5 महिनामा भर्खरै बोलेको, अनि त्यतिकै यहाँ पनि 1.5 महिना भयो नि भाडा लिएको भर्खरै, त्यही हाम्रो चाहिँ शङ्का त्यो छ।
रिसिबी राखेर यिनीहरूले यस्तो गराए।